हजुरहरूको बीचमा बर्गर बनाएर सेयर गर्न गइरहेको छु। घरको सामग्रीबाट फटाफट बर्गर कसरी बनाउने त आऊ है त सुरु गरौँ बर्गर बनाउनको लागि। नमस्ते, ममता कुकिङमा यहाँहरूलाई स्वागत छ। आज मैले बर्गर बनाएर यहाँहरूको बीचमा सेयर गर्न गइरहेको छु। कृपया भिडियोलाई स्टेप बाई स्टेप फलो गरिदिनु होला, किनकि फलो गर्नुहुन्छ भने यहाँहरू सिक्न मौका पनि पाउन सक्नुहुन्छ। यदि आउँदैन भने बर्गर कसरी बनाउने भनेर यो भिडियोलाई स्टेप बाई स्टेप फलो गरिदिनु होला। अब यहाँ मटन बर्गर बनाएर सेयर गर्न गइरहेको छु। यो मटनलाई मिक्सीमा पिनेर तयार गरेको छु। मटर र भन्दा अनि यसै गरी खुर्सानी, जिरा मरिचको पेस्ट, नुन, बेसार हालेर यो चाहिँ मैले पेटिस तयार गरिरहेको छु बनाएर। हाम्रो यत्तिको भएपछि हुन्छ पेटिस, किनकि हाम्रो यो बर्गरको साइज बनाइरहेको छु। बर्गरको साइज बनाउनु पर्ने हुन्छ हामीलाई। अब चारवटा मैले बनाएर तयार गरेँ। यसैमा प्यान तताएँ, प्यानमा तेल हालेँ। तेल हालिसके पछाडि हाम्रो यो प्यानमा कति अटिन्छ र त्यो अनुसारले अब दुईवटा, तिनवटा, चारवटा हैन, जति अटिन्छ त्यति हाल्नुपर्ने हुन्छ। मेरो प्यान अलि ठुलो छ, चारवटा नै त्यो भयो, अनि चारवटा मैले हालेर पकाइरहेको छु। अब यसलाई पल्टाएँ, 5 मिनट पकाउँछु एकदम लो फ्लेम ग्यासमा। यहाँ टमाटर, गाजर, यसै गरी प्याज, धनियाँको पत्ता, बन्दा, सिमली मिर्च अनि यहाँ चाहिँ सस पनि लिएको हो। अब बर्गर यहाँ लिइसकेको छु। हजुरहरूले सजिलैसँग पाउनुहुनेछ बर्गर पसलहरूमा। बर्गर लिए, अब बर्गरलाई काटेर देखाउँछु कसरी काट्ने त। एकदमै बिस्तारै काटेर लिनुपर्ने हुन्छ, चक्कुले वा छुरीले, जसले यहाँहरूलाई सजिलो लाग्छ त्यसले काट्दा हुन्छ। अब यहाँ काटेर लिए, चक्कु छैन, छुरी छैन, केले काट्नु होला, चुलेसीले पनि काट्न सक्नुहुन्छ, एकदमै सजिलो र बिस्तारै। अब काटेर तयार गरेर तेल हाले तावामा, थोरै तेल हालेर तताए, चारैतर्फ फैलाए। त्यस पछाडि बर्गरलाई हालेर चारैतर्फ एकछिन राम्रोसँग कलर हाम्रो चेन्ज होस् यो बर्गरको र अलिअलि तालोस् भनेर यहाँ दुईपट्टि हल्का हल्का मैले फ्राई गरेर यहाँ निकालिरहेको छु बर्गर, हेर्न सक्नुहुन्छ। यसै गरी मैले सबै बर्गरलाई फ्राई गरेर लिइसकेँ अलिअलि तेलमा, थोरै तेलमा। यहाँ चाहिँ मैले क्रिम लिएको छु। यो बर्गरको लागि क्रिम आवश्यक छ, चाहिन्छ। यदि यहाँहरूसँग क्रिम छैन भने सस मात्र लिँदा हुन्छ। यदि दुइटै छ भने सस र क्रिम दुइटै हाल्दा एकदमै मिठो हुन्छ। तर मसँग अहिले सस छैन, मैले सस युज गरेको छैन। यो मात्र मैले त्यो क्रिम मात्र हालिरहेको छु र एक प्याकेट जुन अचार देखाए सस त्यो मात्र हाल्छु। एकदमै छिटो र सिम्पल मिठो बनेर हाम्रो यो मटन बर्गर तयार हुन्छ। अब यहाँ एकदमै अलिक बढी नै लिएको छु क्रिम, किनकि एकदमै मलाई मनपर्छ, त्यही भएर अलिक बाक्लो बाक्लो गरेर लगाइरहेको छु। यदि यहाँहरूलाई थोरै मनपर्छ भने यो क्रिम थोरै थोरै लगाउँदा पनि हुन्छ। यो लगाइरहेको छु किनकि अब किन लगाउँदै हुनुहुन्छ होला लाग्छ भनेर म यो पनि बताइदिइरहेको छु, किनकि मिठो पनि हुन्छ। र यसमा अलि यो लगाइसकेपछि हाम्रो यो बर्गरको राख्छु नि पेटिसहरू, बन्धा, प्याजहरू अलिक टाँसोस् भनेर लगाइदिएको हो। अब यो बन्धालाई गोलो आकारमा मैले गिलासले काटेर लिएको छु, एकदमै पुरी स्टाइलमा। यहाँहरूलाई मन लागेछ भने नकाट्नलाई नकाट्दा पनि हुन्छ, सक्लै यो बन्धा लिँदा पनि हुन्छ। अब प्याजलाई राखिरहेको छु एउटा एउटा गरेर, तिनवटा तिनवटा मैले प्याज चारैतर्फ राखेर यसै गरी अब टमाटरको गोलो आकारमा टमाटर काटेर लिएको छु, टमाटर पनि हालेर देखाइरहेको छु यहाँहरूलाई। यसरी नै हाल्नुहोला बर्गर बनाउनको लागि। अब गाजरलाई लाम्चो लाम्चो आकारमा काटेर लिएको, मसिनो गरेर हालेँ दुईटा दुईटा। यसै गरी अब बन्दा पनि मसिनो गरेर काटेर लिए। सिमली मिर्च पनि सानो सानो लामो आकारमा मैले लिएको छु काटेर। यहाँहरूसँग प्याज घरमा जे सामग्री छ नि त्यही सामग्रीसँग बनाउँदा पनि हुन्छ। एकदमै छिटो र सजिलैसँग घरमा बर्गर बनाएर खान सक्नुहुन्छ। यदि यहाँहरूलाई मन लागेछ भने यो भेज बर्गर हेर्नको लागि कमेन्ट गर्नुहोला। म भेज बर्गर पनि यहाँहरूको बिचमा छिटोभन्दा छिटो लिएर आउने कोसिस गर्छु है त। अब यहाँ माथिबाट पनि मटरको पेस्टमा मैले चाहिँ यहाँ लगाइरहेको छु क्रिम। अब सबै पेटिसमा मैले यसै गरी क्रिम लगाएर तयार पारेँ। फेरि माथिबाट बन्धा।
एउटा लिए पत्ता, अनि प्याज पनि राखेँ, यसै गरी गाजर राखिरहेको छु। फेरि यो माथि धनियाँको पत्ता हालेँ, किनकि धनियाँको पत्ता हालेर बनाउनुहुन्छ भने एकदमै मिठो हुन्छ यो बर्गर। धनियाँको पत्ता हालेर यहाँ चाहिँ अब ससलाई काटेर लिएको छु। अब यहाँ चारैतर्फ गोलो गोलो घुमाएर हाल्छु, एकदमै हेर्दा पनि उत्तिकै मिठो, खाँदा पनि उत्तिकै मिठो हुन्छ है यो सस हालेपछि। अब यहाँ चारैतर्फ गोलो गोलो जेरीको आकारमा मैले यहाँ ससलाई हालिरहेको छु। हाम्रो आजको बर्गर कस्तो लाग्यो त? आशा लिएको छु कि अवश्य राम्रो लाग्यो होला, मन परेको होला। मन परेकोमा प्लिज लाइक सेयर पनि गरिदिनु होला आफ्नो साथी फ्यामिलीहरूसँग, किनकि उहाँहरूलाई पनि सजिलो होस् घरमै बर्गर बनाएर खानको लागि, नानी बाबुलाई खुवाउनको लागि। यदि नयाँ हुनुहुन्छ भने युट्युब च्यानलमा प्लिज सब्सक्राइब गरेर माया गर्न चाहिँ नबिर्सिनु होला र सानो कमेन्ट पनि छोड।